आजभन्दा 2 वर्ष अगाडि चाहिँ नि म यस कम्पनीमा जोइन भएको थिएँ। त्यसपछि त्यसको एक महिनामा हाम्रो चाहिँ नि एउटा प्रोग्राम भएको थियो। त्यो प्रोग्राममा चाहिँ नि बाइक मोबाइलदेखि लिएर बाइकसम्मको बोनन्जा घोषणा गरिएको थियो। त्यो चाहिँ नि हरेक महिनामा चाहिँ नि 1 लाख टार्गेट मिट गर्नुपर्ने र त्यसपछि मोबाइल हुँदै ल्यापटप हुँदै बाइकको बोनन्जा घोषणा गरिएको थियो। त्यो स्किमलाई पुरा गर्छु भनेर चाहिँ नि मैले जुन दिन स्किम घोषणा गरियो त्यो दिनदेखि म त्यही अनुसारले काम गरेँ र त्यो चाहिँ जसरी पनि पुर्याएर छोड्छु भनेको थिएँ, त्यो पुगेर छोड्यो। र हामीले अब आउने स्किमहरू जुनसुकै स्किम पनि कम्पनीले दिँदाखेरि चाहिँ नि हामीले चाहिँ सुरुमा त्यो स्किमलाई म जसरी मिट गर्छु भनेर चाहिँ नि त्यही अनुसारले काम गऱ्यो भनेदेखि चाहिँ नि अवश्य पुग्छ। यदि त्यसलाई चाहिँ नि भित्रदेखि नै मनन गरेर त्यही अनुसारले चाहिँ नि जति चाहिँ नि भनेको फिजिकल इफोर्ट पनि त्यो अनुसार लाउनु पऱ्यो, त्यो अनुसार लगायो भने अवश्य पुरा हुन्छ।
नयाँ साथीहरू आउनु भएको छ, उहाँले चाहिँ तपाईँको जस्तो स्किम जित्न सक्नुहुन्छ कि त्यहाँभन्दा बढी पनि जित्न सक्नुहुन्छ?
एकदमै स्योर। अहिले झनै सजिलो छ, किनभनेदेखि योभन्दा अगाडि भनौँ 2 वर्ष अगाडिको कुरा हेर्ने भनेदेखि फ्यामिलियर भन्ने त नामै सुनेको थिएन बजारमा। किनभनेदेखि जुन एरिया म चक्रपथ एरियामा चाहिँ नि मार्केटिङको सिलसिलामा यहाँ जोइन हुँदाखेरि मलाई चक्रपथ एरिया दिएको थियो, जुन अहिले त्यो एरियामा करिब 300 प्लस पार्टीहरू छ। त्यहाँनिर चाहिँ नि मभन्दा अगाडि पनि भर्खर स्टार्टिङ भएको थियो, जहाँ चाहिँ नि यो स्टाफ राखेर चाहिँ नि मार्केटिङ गर्ने सिलसिला 2-3 महिना जति भएको थियो, 3-4 महिना 15-20 हजारको ट्रान्जेक्सन पनि हुँदैन थियो। मभन्दा अगाडि एकजना हुनुहुन्थ्यो। त्यसपछि त्यो ठाउँमा मैले चाहिँ जुन दिन जोइन गरेँ त्यतिखेर त्यो महिना नै 1 लाखको टार्गेट चाहिँ नि पुरा गरेको भने अहिले त अब 1 लाख 2 लाख भन्ने कुरा त इजी हो। किनभने अहिले कस्मेटिक्सदेखि लिएर मसला आइटमदेखि लिएर हरेक आइटमहरू भएको हुनाले चाहिँ नि नयाँ आउने साथीहरूलाई चाहिँ नि हिजो हामी एकजना मात्रै थियौँ, एकजनाले मात्रै चाहिँ नि त्यो ठाउँमा चाहिँ अर्डर लिने, डेलिभरी गर्ने हरेक कुराहरू गर्नु पर्थ्यो भनेदेखि अहिले चाहिँ नि तपाईँको ठाउँमा चाहिँ नि तिनजना चारजना हुनुहुन्छ। किनभनेदेखि तपाईँभन्दा माथि एरिया सेल्स हुनुहुन्छ, सुपरभाइजर हुनुहुन्छ, डिपार्ट हुनुहुन्छ, एडमिन हुनुहुन्छ, हरेक हुने भएको हुनाले चाहिँ नि जुनसुकै स्किम दियो भने पनि तपाईँलाई चाहिँ लाग्नु पऱ्यो म स्किम चाहिँ पुरा गर्छु भनेर, अवश्य पनि।